वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। राहु र केतुले राशि परिवर्तन गरेसँगै मिथुन राशि भएका व्यक्तित्वहरूलाई कस्तो फल रहनेछ, राहु र केतुले मिथुन राशिलाई कस्तो फल दिनेछन् र विशेषतया अबको 18 महिना करिबन राहु र केतु एक राशिमा रहने हुँदा यो राहु र केतुले मिथुन राशिको जीवनमा कस्तो परिवर्तन ल्याउन सक्दछन्, शुभ अशुभ के रहेको छ, आज यस विषयमा रहेर विशेष रूपमा मैले तपाईहरुलाई जानकारी दिन गइरहेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा आफ्नो जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्न सक्नुहुनेछ। आगामी भिडियोमा हामी तपाईको चिना विश्लेषण भने लिएर उपस्थित रहन सक्नेछौँ। र व्यक्तिगत रूपमा कुराकानी गरेर गुरुसँग प्रत्यक्ष बोलेर नै चिना हेराउन चाहन्छु भन्ने तपाईलाई लाग्छ भने यही भिडियोको अगाडिको स्क्रिनको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। यसको लागि भने केही गुरु दक्षिणा, केही गुरु फी तपाईले प्रदान गर्नुपर्नेछ। र तपाई आफ्नो परिवार, पारिवारिक सदस्य कसैको पनि चिना बनाउन चाहनु भएको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईको चिना बनाइदिएर तपाईको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै गर्नेछौँ र चिना हेराएर जानकारी गराएर तब मात्र तपाईको एड्रेस पठाउने जमर्को हाम्रो अफिसबाट रहनेछ। र त्यसैले तपाई जहाँ जस्तो सुकै जुनसुकै स्थानमा भए तापनि र गुरु कहाँ हुनुहुन्छ भने अन्यलमा भने पर्नु पर्दैन, किनकि तपाईको चिना तपाईको घरसम्म आइपुग्नेछ। यद्यपि यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तित्वहरूलाई राहु र केतुको गोचर कस्तो रहनेछ र यो वर्ष बृहस्पति, शनि र राहुको केही अशुभ प्रभावले जीवन अलिकति गाह्रो रहेको छ र अबको 18 महिनामा चाहिँ करिबन तपाईलाई केतु ग्रहले केही शुभ फल दिनेछ भने राहुको अशुभता तपाईले सामना गर्नुपर्नेछ। र केतुको शुभत्वले तपाईलाई एउटा काम गर्ने हिम्मत मिल्नेछ र अगाडि बढ्न खोज्दा बाटाहरू देखा पर्न सक्नेछन्। हालाकि समस्याहरू पनि आउनेछन्, आर्थिक समस्याहरू पनि रहनेछ, हैन, आफूले गरेको योजनाहरू कतिपय रूपमा विफल हुन सक्ने सम्भावना पनि बढी मात्रामा रहेको छ। अझै यो जेठ महिनाको राशिफलको अवस्थामा त नितान्त खर्चको वृद्धि हुने अवस्थाहरू पनि देखिएको छ, सानसाना झमेलाले सताउने अवस्थाहरू पनि देखिएको छ। त्यही पनि केतुको शुभत्वले तपाईलाई कस्तो फल मिल्नेछ र राहुको अशुभत्वले तपाईलाई कस्तो फल मिल्नेछ र कुन कुराहरूमा तपाईले विशेष ध्यान दिनुपर्छ, म विशेष रूपमा सामान्यतया तपाईलाई जानकारी गराउँदछु। र केतु तृतीय स्थानमा छ, तपाईले मेहनत गर्ने बाटो चाहिँ तपाईलाई फेला पर्नेछ, तर अत्यन्त बलपूर्वक कार्य गर्नुपर्ने अवस्था तपाईलाई सिर्जना हुनेछ। तर कतिपय व्यक्तित्वले बल गरेर गर्दा पनि फल पाउँदैनन् भने तपाईलाई सङ्घर्षको अवस्था त गराउँछ, तर सङ्घर्ष गरे पनि परिणाम तपाईको पक्षमा दिन सक्ने सम्भावनाहरू बढी मात्रामा देखा पर्दछन्। र यो समय फजुल खर्च पनि गराउनेछ र चाहिँ सामान्यतया तपाईको सामान्य यात्राको वातावरण तय पनि रहन सक्ने सम्भावना रहेको छ। छोटो यात्राको लागि, जागिर र पेसाको लागि, वैदेशिक क्षेत्रको लागि यात्रा गर्न सक्ने सम्भावना पनि रहनेछ भने विदेशको स्थानमा हुनुहुन्छ भने कुनै नयाँ बाटो खोल्ने अवस्था पनि रहनेछ। र जागिरमा अगाडि बढ्नेहरूलाई आम्दानी वृद्धि हुने अथवा आय स्रोत बढ्न सक्ने वातावरणहरू सिर्जना रहने यो अवस्था पनि तपाईलाई केतु ग्रहले गराउनेछ। र सधैँभरि अब आफ्नो साथीभाइ र दिदीबहिनी दाजुभाइबाट सन्तुष्ट नभए तापनि केही आंशिक रूपमा साथ सहयोग चाहिँ तपाईलाई प्राप्ति रहनेछ। घर परिवार, दाम्पत्य जीवन, स्वास्थ्य अवस्थामा केही नोक्सान भए तापनि तपाईलाई त्यसमा खडा उत्रन नसक्ने अवस्थाहरू पनि केतु ग्रहले गराउनेछ। जे कुराहरू भइरहन्छ धेरैजसो नसोचेको टाइममा तपाईलाई त्यो अवस्था बढी मात्रामा सिर्जना गराउँछ। त्यस कारणले गर्दाखेरि त्यस्ता अपरझट हुने क्रियाकलापबाट तपाईँ चाहिँ नआत्तिकन अगाडि बढ्नुभयो, हतोत्साहित नभइकन अगाडि बढ्नुभयो भने केतु ग्रहको तृतीय स्थानको गोचरले तपाईलाई विशेषतया शुभ फल प्राप्ति गराउनलाई बाध्य हुनेछ अथवा शुभ फल दिनलाई बाध्य हुनेछ। त्यसकारणले यो कुरालाई चाहिँ विशेष ध्यान दिनुहोला। अब राहुको भने अशुभत्व रहनेछ, जसले गर्दाखेरि अवसरहरू छुट्न पुग्नेछन् है। समय तपाईको ठिक विपरीत हुन सक्नेछ र व्यक्तित्वहरू विशेष तपाईबाट टाढिन खोज्नेछन्, फजुल खर्च हुनेछ र आमा बाबासँगको सम्बन्ध कमजोर हुनेछ। कि त आमा बाबालाई सामान्यतया स्वास्थ्य अवस्थामा नराम्रो देखिने र सामान्य चोटपटकको सम्भावना वृद्धि हुने अवस्थाहरू पनि बढी मात्रामा सिर्जना रहनेछ। घर अनि परिवार अनि त्यसपछि चाहिँ तपाईको ससुराली पक्ष, भाइ बहिनीको सम्बन्ध, सामान्य रूपमा स्वास्थ्यदेखि लिएर समस्या, सामान्य अनावश्यक खर्च, यी विविध पक्षले तपाईलाई चाहिँ एकदम निराशा प्रदान गराउने अवस्था सिर्जना हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईलाई एउटा कुरा चाहिँ के रहनेछ भने जस्तो सुकै परिस्थितिको सामना भए तापनि, जस्तो सुकै अवस्था भए तापनि केतुको शुभत्वले गर्दाखेरि तपाई आफ्नो बाटोलाई निरन्तर समातिरहने, जस्तो भए तापनि बाटोलाई समातिरहने त्यो हिम्मत प्राप्ति हुन्छ, जसले गर्दाखेरि यस्तासँग जुझ्न सक्ने तपाईलाई खुबी प्राप्ति चाहिँ अवश्यमेव रहनेछ। र यो समय तपाईलाई चाहिँ यो राहुको गोचर चाहिँ केही रूपमा अशुभ रहन्छ। यो भन्दै गर्दाखेरि तपाईलाई अन्य शुभ ग्रहले पनि शुभ फल नै दिनेछन् र बृहस्पतिको लागि शुभत्वको लागि तपाईले बिहिबार चाहिँ चोखीनिष्ठ गर्न सक्नुहुनेछ अथवा भगवान लक्ष्मी नारायण अथवा विष्णुको पूजा आराधना गर्न सक्नुहुनेछ। र राहुको शुभत्वका लागि तपाईले ओम राम राहवे नमः मन्त्र जप गर्न सक्नुहुनेछ अथवा चाहिँ तपाईले शिवजीको आराधना सोमबारको दिन गर्न पनि सक्नुहुनेछ। यस्ता विविध पक्षले राहुको अशुभत्वमा कमी आउनेछ र केतुको शुभत्व पुनः वृद्धि हुने अथवा हावी हुने हुँदाखेरि तपाईलाई चाहिँ र बृहस्पतिको अवस्था पनि केही रूपमा तपाईले सकारात्मक बनाउन सक्नुभयो भने आर्थिक स्थितिमा चाहिँ च्यालेन्ज नहुने अवस्था पनि बढी मात्रामा सिर्जना हुनेछ। तपाईँलाई धेरै च्यालेन्ज गर्नुपर्ने अवस्था पनि सिर्जना रहँदैन र यो अवस्था यात्राको अवसरहरू जुट्ने र पदोन्नति हुने र आंशिक रूपमा आम्दानी वृद्धि हुने हुँदाखेरि तपाईँलाई एउटा पक्ष नराम्रो भए तापनि अर्को पक्षले तपाईँलाई थमारिराख्ने अवस्था अवश्यमेव सिर्जना हुनेछ। त्यस कारणले गर्दाखेरि राहु स्तोत्र तपाईँले पाठ गर्न सक्नुहुनेछ। ओम राम राहवे नमः अथवा चाहिँ यसको चाहिँ मन्त्र तपाईँले जति सक्दो बिहान बेलुका यसो आफ्नो तरिकाले स्मरण गर्न सक्नुहुनेछ, जसले चाहिँ तपाईँलाई यो वर्ष कठिन नभइकन सरल बनाउन चाहिँ ठुलो प्रेरित गर्ने अवस्था अवश्यमेव सिर्जना हुनेछ। यिनै कुरालाई विचार गरेर अगाडि बढ्नुभयो भने राहु र केतुको राशि परिवर्तन, राहु र केतुको गोचर को फल तपाईलाई केही रूपमा शुभ फल प्राप्ति रहन सक्ने सम्भावना अत्यन्त बढी मात्रामा रहन्छ। किनकि यो वर्ष तपाईलाई शुभ फल दिने ग्रह भनेको एउटा केतु मात्र हो। अन्य ग्रहको गोचर अनुसार चाहिँ महिना महिनामा चाहिँ केही शुभ फल केही अशुभ फल त तपाईलाई प्राप्ति भइरहन्छ। मासिक अनुसार सूर्यले दिने फल अनुसार, मंगलले दिने फल अनुसार, शुक्रले दिने फल अनुसार, बुध ग्रहले दिने फल अनुसार, तर वार्षिक रूपमा पूर्ण रूपमा विचार गर्ने हो भने तपाईको चाहिँ यो केतु मात्र तपाईको लागि केही रूपमा शुभ फल दिने ग्रहको रूपमा पर्ने गर्दछ। त्यसकारणले यो कुरालाई चाहिँ तपाईले मनन गर्न सक्नुहुनेछ। तपाईहरू पनि जन्म मिति समय कमेन्ट गर्दै गर्नुहोस् र तपाईका कुनै कुराहरू प्रश्नहरू रहेका छन् भने कमेन्टमा राख्दै गर्नुहोस्। आजलाई भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।